दशै जस्तो ठूलो पर्वको समयमा समेत विराटनगरको बजारमा व्यापार ठप्प भएको व्यापारीहरूले गुनासो गरेका छन्। खुला बोर्डर भएका कारण भारतीय बजार जोगबनीमा किनमेल गर्न जानेको घुइँचो नै लाग्ने गरेको छ। नेपालतर्फ भने बजारमा मान्छेको भिड देखिए पनि पसलहरू सुनसान देखिन्छन्। कोरोनापछि बल्ल तङ्ग्रिँदै गरेको व्यवसाय पनि चलायमान हुन नसकेको व्यापारीहरू बताउँछन्। ग्राहकको प्रतीक्षामा बसेका व्यापारीहरूले दशैंको समयमा पनि व्यापार नभएको गुनासो गरेका छन्। भारतीय बजार जोगबनीमा केही सस्तो पाउने आशामा उपभोक्ताहरू उतै जाने गरेको हुनाले यसलाई प्रशासनले कडाई गर्नुपर्ने व्यापारीहरूको माग रहेको छ। नेपाली बजारका कपडा पसल, जुत्ता पसल, किराना पसल सुनसान छन्। कोरोनाको समयभन्दा अन्य दशैंहरूमा करोडौंको व्यापार हुने यो समयमा यस वर्ष व्यापार नै नभएको व्यापारीहरू बताउँछन्। दशैंको समयमा समेत व्यापार नहुँदा आफूहरू विस्थापित हुनुपर्ने उनीहरूले गुनासो गरेका छन्।
यो हजुर रोडमा मात्रै भिड छ, बजारमा यो पसलहरूमा छैन। अब यो प्रशासनको कमजोरी भनौँ कसको भनौँ, जोगबनीमा खुट्टा हाल्ने ठाउँ छैन, मारामार गरेर जान्छ। यहाँ हाम्रो व्यापारै छैन, एकदम सुनसान। प्रशासनले अलिकति यसलाई, प्रशासनले सरकारले सबैतिरबाट हेरेर यसलाई कसरी टाइट गर्ने हो गर्नु पर्यो, नभए यहाँका सब विस्थापित भएर पारी नै जाने सम्भावना बढिरहेको छ। अब हामी पनि यस्तै रह्यो भने विस्थापित हुनुपर्ने अवस्था आइसक्यो।
यहाँका बजार भनेको जोगबनी बजारले पुरा अस्तव्यस्त बनाएको छ है। व्यापार भनेको सरकारले एकतर्फबाट मात्र कर वसुल गरिरहेको छ, तर खुल्ला सिमानाको कारण पूर्ण रूपले उताबाट जोगबनीबाट बिना भन्सारका मान्छेहरूले सामान ल्याइरहेको छ, त्यता व्यापारी पुरा मारमा परेका छन् है। त्यसकारण सरकारले दुई पक्ष नै हेर्ने हो भने व्यापारी पुरा मारमा छ।
यति बेला भारतीय बजार जोगबनीमा खुट्टा राख्ने ठाउँ छैन। नेपाली बजारमा भन्दा सस्तो पाउने भएकाले धेरै जसो मानिसहरू जोगबनी किनमेलका लागि जाने गरेका छन्। जोगबनी बजारमा दैनिक 20 देखि 30 हजार मानिसको आवत जावत हुने गरेको छ। भारतसँग सीमा जोडिएका मोरङको रंगेली, डाइनिया, कर्सिया, आमबाडी लगायतका बजारहरू पनि सुनसान छन्।